विधेयक अधिवेशनको रूपमा लिइने संघीय संसदको हिउँदे अधिवेशन सोमबारदेखि सुरु भएको छ। यो अधिवेशनबाट सरकारले शान्ति प्रक्रियासँग सम्बन्धित बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग NTRC 2071लाई सम्बोधन गर्न बनेको विधेयक पारित गर्न मुख्य लक्ष्य राखेको छ। संसद उक्त विधेयक गत फागुन 25मा दर्ता भएको थियो। यो सँगै संघीयतासँग जोडिएका कानुन पनि यस्तै अधिवेशनबाट पारित गर्ने तयारीमा सरकार जुटेको छ। यसअघिको अधिवेशनमा बजेटसँग सम्बन्धित 3वटा विधेयक बाहेक एउटा मात्र पारित भएको थियो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले हिउँदे अधिवेशनबाट 30वटा भन्दा बढी विधेयक पारित गर्न सरकारको लक्ष्य रहेको बताउनुभयो। उहाँका अनुसार तीमध्ये प्राथमिकताको केन्द्रमा टीआरसी विधेयक रहेको छ। सरकारले शान्ति प्रक्रियामा हस्ताक्षर गर्न प्रमुख राजनीतिक दलहरूबीचको सहमतिमा नै टीआरसी विधेयक पारित गर्न जोड दिइरहेको छ। उता प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले राजनीतिक दलहरूले संसदको चालु अधिवेशनमा मुलुकलाई आवश्यक कानुन निर्माण गर्न र संसदीय गतिविधिहरूलाई थप प्रभावकारी र व्यवस्थित बनाउने प्रण गर्न जरुरी रहेको बताउनु भएको छ। सोमबारबाट सुरु भएको प्रतिनिधि सभाको तेस्रो अधिवेशनलाई सम्बोधन गर्नुहुँदै उहाँले सो कुरा बताउनु भएको हो। सभामुख घिमिरेले राष्ट्रका साझा मुद्दाहरूमा संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूलाई एकताबद्ध भएर अघि बढ्न पनि आग्रह गर्नुभयो। विगतका दुई अधिवेशनमा संसद नियमावलीको निर्माण तथा विषयगत समितिहरूले पूर्णता पाएसँगै संसदीय गतिविधिहरू क्रियाशील र जीवन्त हुँदै गएको उल्लेख गर्दै उहाँले चालु अधिवेशन मुलुकका लागि अत्यावश्यक कानुन निर्माणको केन्द्रित हुनुपर्ने बताउनुभयो। विगतका दुई अधिवेशनमा संसद नियमावलीको निर्माण तथा विगत विषयगत समितिहरूले पूर्णता पाएसँगै संसदीय गतिविधिहरू क्रियाशील र जीवन्त हुँदै गएको महसुस गरेको उहाँले बताउनुभयो। ऐन निर्माणमा सङ्ख्यात्मक नतिजा प्राप्त हुन नसके पनि एक वर्षको बीचमा पर्याप्त गृह कार्य भएको भन्दै सभामुख घिमिरेले चालु अधिवेशनमा मुलुकलाई आवश्यक कानुन निर्माण गर्न र संसदीय गतिविधिहरूलाई थप प्रभावकारी र व्यवस्थित बनाउने प्रण गर्नु जरुरी रहेको उल्लेख गर्नुभयो। सभामुख घिमिरेले जनताको प्रतिक्रिया र सुझावलाई आत्मसात गर्दै संसदका चालु अधिवेशन नतिजामुखी हुने विश्वास समेत व्यक्त गर्नुभयो। निर्वाचन आयोगले उपचुनाव गर्नुपर्ने क्षेत्रमा मतदाता नामावलीमा नाम छुटेकालाई नाम दर्ता गर्न आह्वान गरेको छ। आयोगले सोमबार विज्ञप्ति निकालेर उपचुनावको मिति घोषणा हुनु अघि नै नाम दर्ता गर्न आह्वान गरेको हो। सन् 2079 सालको वैशाख 10 गते पालिका चुनाव र मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको चुनाव भएपछि रिक्त पदहरूमा उपचुनाव गर्ने तयारी आयोगले गरेको छ। पालिका, प्रदेश सभा र प्रतिनिधि सभा सदस्यका 23वटा पद रिक्त रहेकोले उपचुनाव गर्नुपर्ने आयोगले जनाएको छ। पद रिक्त रहेका क्षेत्रहरूको विवरणसहित आयोगले मतदाता नामावली दर्ता गर्न अनुरोध गरेको हो। उपचुनावको मिति तोक्ने गरी आन्तरिक तयारी सुरु गरेको आयोगले जनाएको छ। मतदाता नामावली ऐन 2073मा चुनावको मिति तोकिएपछि मतदाता नामावलीमा नाम दर्ता गर्न काम स्थगित गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको सिद्धबाबा सुरुङ मार्गको निर्माणले गति लिएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको सिद्धबाबा क्षेत्रमा 1126 मिटर सुरुङ खन्ने कामले गति लिएको हो। सुरुङ खन्ने काम दक्षिणतर्फको गेटबाट सुरु भएसँगै यसले गति लिएको छ। पाल्पाको तिनाउतिन सिद्धबाबा क्षेत्रमा सुरुङ निर्माणका लागि आवश्यक सबै पूर्वाधारहरूको निर्माणपछि दक्षिणतर्फको ढोकाबाट सुरुङ खन्न थालिएको छ। China State Construction Engineering Corporation लिमिटेडले 5 वर्षभित्र सुरुङ निर्माणको काम सक्ने गरी नेपाल सरकारसँग विक्रम सम्वत 2078 फागुन 25 गते सम्झौता गरेको थियो। निर्माण कम्पनीले बाहिर गर्नुपर्ने सबै तयारी सकेर मुख्य काम सुरुङ खन्नेतर्फ लागेको र कामले गति लिएको आयोजना प्रमुख रामपुकार जयसवालले जानकारी दिनुभयो। सुरुङ मार्गको हालसम्म 10.2% काम सम्पन्न भइसकेको छ। सुरुङको निर्माणको कामसँगै चट्टान बग्नबाट जोगाउन रक रोड निर्माणको काम सुरु भएको छ। सिद्धार्थ राजमार्ग माथिबाट खस्ने पहिरो र कडा चट्टानलाई रोक्न 780 मिटर रक सेड निर्माण गरिने आयोजनाको कार्यालयले जनाएको छ। यस्तै 3 स्थानबाट बाइपास सुरुङ निर्माण सुरु भइरहेको छ। सुरुङ क्षेत्रमा प्रवेश गर्न 3वटा 431 मिटरका बाइपास सुरुङ खन्ने काम भइरहेको आयोजनाकी सूचना अधिकारी सविता ग्यावलीले जानकारी दिनुभयो। तल्लो गेटबाट सुरुङ खनेर माथिल्लो भागमा अन्य संरचना निर्माणको काम भइरहेको ग्यावलीले बताउनुभयो।
रङ सेट निर्माण गर्ने क्षेत्रमा 30वटा रुख कटानका लागि समेत सम्बन्धित निकायबाट सहमति आइसकेको छ। रुख काटेपछि रक सेट निर्माणले समेत गति लिएको उहाँले बताउनुभयो। सुरुङ मार्गसँगै कम्पनीले 904 मिटर बुटोलतर्फ र पाल्पातर्फको 1494 मिटर सडक स्तर उन्नति गर्नुपर्ने सम्झौतामा उल्लेख छ। सुरुङ मार्ग आयोजना सम्पन्न गर्न 7 अर्ब 34 करोड 21 लाख लागत लाग्ने अनुमान गरिएको छ। डडेलधुरा र मुगुमा एकै दिन आगालागीमा परी 4 जनाको मृत्यु भएको छ। डडेलधुरा जिल्लाको अमरगढी 1मा गैराती आगो ताप्ने क्रममा निसासिएर 2 जनाको मृत्यु भएको छ। मृत्यु हुने सासु बुहारी हुन्। एउटै कोठामा सुतेका सासु र बुहारीले चिसो छल्न आगो बालेका थिए। सोही आगोले कोइलाका कारण निसासिएर मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। मृत्यु हुनेमा अमरगढी नगरपालिका 1 मलाम बस्ने 60 वर्षीय थैली देवी दियाल र 26 वर्षीय पुनम दियाल रहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी कुसुम नायकले जानकारी दिनुभयो। उहाँका अनुसार राति कोठामा आगोको कोइला ताप्ने क्रममा निसासिएर उनीहरूको मृत्यु भएको खुलेको छ। बेहोस अवस्थामा फेला परेका दुवैलाई घर परिवार र आफन्तको सहयोगमा बिहान अस्पताल पुर्याएको थियो। अस्पतालमा चिकित्सकले मृतक घोषणा गरेका थिए। यस विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैगरी मुगुको खत्याड गाउँपालिकामा भएको आगलागीमा परी एकै घरका दुई बालबालिकाको मृत्यु भएको छ। जिल्लाको पश्चिमी भेगमा पर्ने खत्याड गाउँपालिका 2 गाडेखोला बस्ने लाले सञ्च्यालको घरमा सोमबार राति 1 बजेतिर भएको आगलागीमा परी उहाँका 14 वर्षीय छोरा विशाल र 12 वर्षीय छोरी झरनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मुगुले जनाएको छ। पाल्पाका अधिकांश स्थानका सिमसार क्षेत्र मानव अतिक्रमणमा परेको छ। जिल्लाको प्रवास, माडी, तिनाउ, माथागढी, झडेवा क्षेत्रका सिमसार क्षेत्र मानिसको गतिविधिले अतिक्रमणमा परेको हो। डाँडाको बस्ती समथर स्थानमा सरेपछि सिमसार क्षेत्र अतिक्रमणमा परेको स्थानीयवासी बताउँछन्। जिल्लाको तानसेन प्रवासमा रहेको सिमसार क्षेत्रको जग्गामा घडेरी बनाउने, बाटो बनाउने तथा अन्य संरचना बनाउने काम रोकिएको छैन। स्थानीय बासिन्दा विश्वराज पौडेलले प्रवास क्षेत्रको 2000 रोपनी क्षेत्रफलको सिमसार क्षेत्र अतिक्रमण गरिएको बताउनुभयो। उहाँले राज्यको सिमसार क्षेत्र जोगाउन नीति भए पनि प्रभावकारी कार्यान्वयन नहुँदा मान्छेले गतिविधि प्रवासको सिमसार क्षेत्र सङ्कटमा परेको बताउनुभयो। सिमसार क्षेत्र ओसिलो, दलदल तथा पानीको मूल भएको क्षेत्र हो। यस्ता क्षेत्र जलाशय तथा विविध खालका वनस्पति हुर्कनका लागि उर्वरा मानिन्छ। यस्ता स्थानमा चराचुरुङ्गी, जङ्गली जीवजन्तु, पानीमा हुर्कने जीवको समेत वासस्थान हुन्छ। यस्ता क्षेत्रको संरक्षण हुन नसक्दा अतिक्रमणमा परेको र सङ्कटोन्मुख रहेको जानकारीहरू बताउँछन्। सिमसार क्षेत्रको माथिल्लो भागमा बनाएका सडक, पुल तथा अन्य भौतिक संरचनाका कारण पनि सिमसार क्षेत्र पुरिँदै गएको छ। तानसेन 7का रोमबहादुर राणाले 10 वर्ष अघिसम्म सफा देखिने सिमसार क्षेत्रका ताल तलैया अहिले पुरिएर धमिलो देखिएको बताउनुभयो। उहाँका अनुसार केही वर्ष अघिसम्म माडी फाटको सिमसार क्षेत्रमा पानी सफा देखिन्थ्यो। अहिले धमिलो पानी मात्र देखिने गरेको र ताल बिस्तारै पुरिँदै गएको छ। सिमसार क्षेत्र पुरिँदै जाँदा वनस्पति तथा जलाचरको समेत विनाश भएको छ। पाल्पाका सिमसार क्षेत्र अधिकांश व्यक्तिका नाममा दर्ता भएका कारण पनि अतिक्रमण गर्न सहज बनेको छ। प्रवास क्षेत्र, माडी क्षेत्र र झडेवा क्षेत्रको सिमसार क्षेत्र अधिकांश व्यक्तिको जग्गा पर्छन्। जिल्ला समन्वय समिति पाल्पाका प्रमुख टङ्कनाथ खनालले यस्ता सिमसार क्षेत्र पुरेर घडेरी बनाउने प्रचलन बढेको बताउनुभयो। उहाँले सिमसार क्षेत्रका जग्गा राज्यको नाममा ल्याएर संरक्षित क्षेत्र बनाउनु पर्ने बताउनुभयो। राज्यका निकायले समेत सिमसार क्षेत्रका जग्गामा जथाभावी घडेरी बनाउन दिँदा पनि समस्या उत्पन्न भएको जनाएको छ। पाल्पाको सत्यवती ताल, सुकेताल क्षेत्र भने अहिलेसम्म जोगिएको छ। ती क्षेत्र वन क्षेत्रमा पर्ने भएकाले हालसम्म मानिसको अतिक्रमणमा नपरेको स्थानीयवासी बताउँछन्। बुटोलमा ज्येष्ठ नागरिक र फरक क्षमता भएका व्यक्तिहरूको घर दैलोमा पुगेर स्वास्थ्य परीक्षणका लागि बा आमासँग नगर प्रमुख निशुल्क स्वास्थ्य परीक्षण र उपचार कार्यक्रम सुरु भएको छ। बुटोल 12 तामनगर प्रगति टोलकी 110 वर्षीय एरावती बरैको स्वास्थ्य परीक्षण गरेर कार्यक्रमको सुरुवात गरिएको हो। एरावतीको घरमै पुगेर नगर प्रमुख खेलराज पाण्डेले फलफुल र स्वास्थ्यवर्धक सामग्री दिएर अभियानको सुरुवात गर्नुभयो। ज्येष्ठ नागरिक बरईको लुम्बिनी प्रादेशिक अस्पताल बुटोलका वरिष्ठ फिजिसियन्स डाक्टर नन्दु पाठकले स्वास्थ्य परीक्षण गर्नुभएको थियो। कार्यक्रमको शुभारम्भ गर्दै नगर प्रमुख खेलराज पाण्डेले बुटोललाई स्वास्थ्य क्षेत्रमा अब्बल बनाउने गरी योजनाहरू बनाएको र कार्यान्वयन गर्दै लाग्ने बताउनुभयो। चालु आर्थिक वर्षको बजेटमा बाआमासँग नगर प्रमुखका साथसाथै उपप्रमुख सुत्केरी स्वास्थ्यवर्धक कार्यक्रम, शिशु पोषण कार्यक्रम र जटिल रोगका बिरामीका लागि राहत दिने र उपचारमा सहयोग गर्ने कार्यक्रम नियमित रूपमा सञ्चालन भइरहेको पाण्डेले बताउनुभयो। लुम्बिनी प्रादेशिक अस्पताल बुटोलका वरिष्ठ फिजिसियन डाक्टर नन्दु पाठकले घर दैलोमा पुग्ने यस्तो सुविधाले नागरिकलाई सहज हुने बताउनुभयो। कार्यक्रममा आम्दा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र बस्याल, औषधि व्यवसायिक सङ्घका खड्क बहादुर बस्नेत, निजी अस्पतालहरूको एसोसिएसनका रामप्रसाद खरेल लगायतले बोल्दै बुटोल उपमहानगरपालिकाको बाआमासँग नगर प्रमुख कार्यक्रमको अवधारणा उपयुक्त र प्रभावकारी रहेकोले सक्दो सहयोग गर्ने बताउनुभयो। 19वटै वाडामा सञ्चालन हुने अभियानका क्रममा लुम्बिनी प्रादेशिक अस्पताल बुटोलका वरिष्ठ फिजिसियन डाक्टर नन्दु पाठक, स्त्री रोग विशेषज्ञ डाक्टर राजेन्द्र बस्याल, फिजिसियन डाक्टर हरिपन्थी, विशेषज्ञ चिकित्सकहरू, मेडिकल अधिकृत तथा स्वास्थ्यकर्मीहरूले स्वास्थ्य परीक्षण गर्न जनस्वास्थ्य शाखा प्रमुख युवराज पाण्डेले जानकारी दिनुभयो। अभियानका क्रममा प्रयोगशालामा गरिने आवश्यक परीक्षण र औषधिहरू समेत निशुल्क दिइने उहाँले बताउनुभयो। चलचित्र विकास शुल्क र स्थानीय मनोरञ्जन करको विरोधमा हाल सञ्चालकले सोमबार देशभरका हल बन्द गरेका छन्। केही दिन अघि नेपाल चलचित्र सङ्घले मूल्य अभिवृद्धि कर बाहेक अन्य अव्यवहारिक करको खारेजीको माग गर्दै देशभरका चलचित्र हल बन्द गर्ने निर्णय गरेको थियो। आर्थिक मन्दी, स्मार्ट मोबाइल फोन, युट्युब लगायतका मनोरञ्जनका साधनको सहज उपलब्धता लगायतका कारणले हलमा दर्शकको संख्या घट्दै गएर व्यवसाय धान्न मुस्किल भएकोले अव्यवहारिक कर खारेजी हुनुपर्ने हल सञ्चालकको माग रहेको द्वारिका सिनेमाका सञ्चालक प्रदीप कुमार उदयले बताउनुभयो। सरकारले व्यवसाय नाफामा चलेको छ छैन हेर्दैन, खाली कर असुल्न मात्रै खोजिरहेको छ, उदयले भन्नुभयो। व्यवसाय दिनदिनै ओह्रालो लागेको छ, तर सरकार कर मात्रै थपिरहन्छ, अनि कसरी तिर्ने? उदयले सरकार व्यवसायका पीडा र समस्या बुझेर सहयोगी भूमिका निर्वाह गरी व्यवसाय मैत्री र लगानी मैत्री वातावरण बनाउनु पर्ने बताउनुभयो। केही समय अघि चलचित्र निर्माता निश्चल बस्नेतले फिल्म प्रदर्शन अवधिभर वितरक र निर्मातालाई 50-50% सेयर बाँडफाँडको समेत माग गर्नुभएको थियो।